अहिले यति नै बेला पनि म विनम्रतापूर्वक भन्छु, सबैभन्दा पीडित फेरि उहाँ नै हुनुहुन्छ है। अहिले यति बेला उहाँमाथि पार्टीको, श्रीमानको, सत्ताको, शक्तिको, सबै कुराको यत्रो धेरै ठुलो दबाब छ। आफ्नो श्रीमान नभएको बेलामा रक्सी खाएर अगाडि पछाडि प्रहरी सैनिक, अझ तपाईँको चाहिँ नेपाली सेनाको पहिलो घेराको सुरक्षामा बस्ने सम्माननीय सभामुख जस्तो मान्छे आउँदाखेरि भन्न थाल्नु भने अरू मिडियाले पनि पत्याउँदैन, कानुनले पनि पत्याउँदैन। संसारभर भएका बलात्कारहरूमध्येको 94% बलात्कार चाहिँ क्लोजेस्ट, नियरेस्ट, चिर परिचित, सबैभन्दा नजिकका मान्छेहरूबाट हुने गरेको छ। मात्रै असहमतिमा भएको थियो भने पनि बलात्कारै हो। पत्रकारले लगेर उहाँहरूलाई एकै ठाउँमा बसाइदिया हो र त्यो रोशनी शाहीहरू जस्तालाई सभामुखहरूले तिम्रो समायोजन मिलाइदिउँला भनेर भन्ने व्यवस्थै हुँदैन कि त्यसो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
छ माया छ पकै दिनको रातैमा, माया पकै सालको बादैमा जुनको जुनेली।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
अहिले हामी सबैले उहाँलाई भनिरहेका छौँ, अहिले यति नै बेला पनि म विनम्रतापूर्वक भन्छु, सबैभन्दा पीडित फेरि उहाँ नै हुनुहुन्छ है। अहिले यति नै बेला पनि सबैभन्दा पीडित उहाँ नै हुनुहुन्छ। मान्छे आफू पीडामा साँच्चै भएको मान्छे चाहिँ उसले त्यो महसुस पनि गर्न सक्दैन कि। बेला बेला चाहिँ कुरा आइरहन्छ होइन, विदेशी उदाहरणहरू धेरै हाम्रो चाहिँ पुण्यजीले दिनुहुन्छ। सन्यात सेनले के गर्नु, जनताको पीडा सुनाउँदा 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 त्यो साँच्चै पीडित भन्दा पनि बढी उहाँलाई थाहा हुन्थ्यो। उहाँको पीडाको अभिव्यक्ति जनताको सुन्दा सुन्दै मान्छे रुन थाल्थ्यो कि, ऊ आफैलाई चाहिँ कम थाहा हुन्थ्यो। अहिले यति बेला उहाँमाथि पार्टीको, श्रीमानको, सत्ताको, शक्तिको, सबै कुराको यत्रो धेरै ठुलो दबाब छ। यो दबाबले पुरै नेपाली महिलाहरूले अभ्यास गर्ने बलात्कार विरुद्धको जो कानुनी शक्ति थियो त्यो शक्ति अहिले पराजित भइरहेको छ। उहाँ वास्तवमा पीडित हो, अहिले पनि उहाँ वास्तवमा पीडित हो। उहाँलाई मात्रै थाहा छ कि त्यो बेला आफ्नो श्रीमान नभएको बेलामा रक्सी खाएर अगाडि पछाडि प्रहरी सैनिक, अझ तपाईँको चाहिँ नेपाली सेनाको पहिलो घेराको सुरक्षामा बस्ने सम्माननीय सभामुख जस्तो मान्छे आउँदाखेरि, प्रहरीसहित आउने मान्छे हुँदाखेरि त बढी सुरक्षित ठान्नुपर्ने अवस्थामा बाहिरै प्रहरीहरू राखेर, सुरक्षाकर्मी राखेर अनि उहाँमाथि जे जेसुकै एउटा औँलो मात्रै किन छोएको नहोस्, मलाई चाहिँ मन छैन, यो राम्रो लागेन भन्ने कुराको उहाँले जे प्रतिकार गर्न खोज्नु भएको थियो त्यो आफ्नै बोलीबाट आएको छ। तर अहिले त्यसलाई पनि उहाँले ढाकछोप आफैले गर्नुपर्ने गरी आफैले आएर बोल्दा उहाँलाई कति बढी पीडा भएको होला, कति बढी पीडा भएको होला। उहाँले भन्नुभएको, उहाँले चाहिँ राजीनामा दिनुपर्छ कि पर्दैन जागिरबाट भन्नुभयो नि। कुनै दिन आउनेछ, कुनै दिन आउनेछ, उहाँले सम्झिनुहुनेछ। र अहिले पनि उहाँ सबैभन्दा बढी पीडित हुनुहुन्छ। तर यस्तो राम्रो कल्चर सुरु भएको छ नेपालमा, यस्तो अमेरिकनहरूले चाहिँ सानो सानो कुरालाई पनि साइकोलोजिकल एस्पेक्टबाट वास्तवमा के हो, कसरी हेरिन्छ भनेर धेरै मीमांसाहरू, छलफलहरू गर्छन्। हामी कहाँ त्यो चलन थिएन। कम्तीमा यो अहिलेको पछिल्लो न्यू मिडिया लाई साक्षी राखेर एक्सपर्ट हाम्रो चाहिँ गोपाल सरहरू जस्ता मान्छेहरूले राख्न थाल्नु भएको छ, समाजका अगुवा व्यक्तित्वहरूले राख्न थाल्नु भएको छ। कम्तीमा हामीले त बोलिरहेको छौँ। उहाँ अहिले पनि पीडित हो। उहाँले राजीनामा दिइरहनु, जो महिला हुनुहुन्छ नि, उहाँले राजीनामा दिइरहनु पर्दैन। मैले उहाँको एगेन्स्टमा बोलेँ होला अहिलेसम्म, आज यही कार्यक्रममा पनि, यति बेला पनि, तर वास्तवमा हेर्ने हो भने चाहिँ उहाँ पीडित हो है। अहिले पनि भन्न सक्नु भएको छैन। अब उहाँले भन्न थाल्नु भने त तपाईँहरूले पनि पत्याउनुहुन्न होइन र? अब उहाँले भन्न थाल्नु भने अरू मिडियाले पनि पत्याउँदैन, कानुनले पनि पत्याउँदैन। कसैले नपत्याउने स्थितिमा एउटा महिलालाई पुर्याइयो जो पहिलोपटक आफूसँग कोही नहुँदाखेरि एक्लै फोन गरेर सबैलाई भनिरहनु भएको थियो नि। ल अलिअलि रूपमा उहाँलाई चाहिँ त्यति बेला यो एङ्गरनेस जुन छ नि, it's a short term madness, अल्पकालिक रूपमा तपाईँको रिस पनि एउटा चाहिँ म्याडनेस नै हो। उहाँलाई त्यति बेला केही इत्यादि अनकन्ट्रोल्ड हुनुभयो होला, अरू अरू कुरा केही गर्नुभयो होला, उहाँले चाहिँ अत्यन्त रिस व्यक्त गर्नुभयो होला, तर होइन भनेर अहिले पनि तपाईँ हामीले पत्याउन नसक्ने स्थितिमा जसरी सबै मिलेर उहाँलाई पुर्याइयो नि, उहाँ पीडित होइन र?
यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यस्ता गाउँघरमा कति धेरै हुन्छन् बलात्कार भइसकेर अनि त्यसपछि यो खालको। फेरि अब अर्को यहाँले भनिरहनु भएको छ लामो समयदेखि उहाँको उठबस थियो इत्यादि भनेर भन्नुहुन्छ नि, कृपया एकदम प्रष्ट हुनुहोला। संसारभरिमा भएका बलात्कारका घटनाहरूमध्ये 94%, 94% हामी क्रिमिनोलोजिस्टको हिसाबले भनिरहेछौँ है, अपराधशास्त्रीको हिसाबले भनिरहेछौँ। संसारभर भएका बलात्कारहरूमध्येको 94% बलात्कार चाहिँ क्लोजेस्ट, नियरेस्ट, चिर परिचित, सबैभन्दा नजिकका मान्छेहरूबाट हुने गरेको छ। त्यो बाहेक तपाईँको एक्स बोयफ्रेन्ड हैन, अपरिचितहरूबाट त तपाईँको जम्मा जम्मी 3% जति मात्रै हुन्छ। बाटोमा हिँड्दै गर्दाखेरि कोही एउटा आउँदै गरेको देख्यो, त्यहीँनिर उसको मती बिग्रियो, त्यही जिस्काउनु मात्रै खोजेको थियो, गर्दा गर्दै अनि लड्यो, केही भयो इत्यादि, र त्यही रेप भएका यस्ता घटना त 3% मात्रै हुन्छ। लामो समयदेखि सम्बन्ध थियो भन्ने कुरा नै बलात्कार हुने सम्भावनाको पहिलो प्रमाण हो। त्यसकारण यो भ्रममा नपर्नु होला, लामो समयदेखि उहाँहरूको सम्बन्ध थियो त्यसकारण भएन होला भन्ने होइन। त्यो दिन मात्रै असहमतिमा भएको थियो भने पनि बलात्कारै हो। अब त्यो थियो थिएन इत्यादि भन्ने चाहिँ फेरि उहाँलाई भन्ने हो। पहिलोचोटि भनेको कुरा हामीले पत्याउने हो, दोस्रो पटकसम्म आइपुग्दा अब उहाँलाई नपत्याउने हामी सबै मिलेर बनाइसक्यौँ, यो सत्ता शक्ति मिलेर बनाइसक्यौँ। अरू केही छ भने कृपया।
लास्टमा एउटा कुरा सोध्न चाहेँ मैले, अनि सरले राजीनामा दिनुभयो नि महाराजीले, उहाँको राजीनामा पत्रमा उल्लेख भएको छैन उहाँले कुन पदबाट राजीनामा दिएको, संसदबाट राजीनामा दिएको कि सभामुखबाट? त्यो पत्रलाई यदि कानुनले विश्लेषण गर्नु पर्यो भने कसरी विश्लेषण गर्छ?
यसो छ, त्यो लेटर प्याड जुन हो नि, त्यो लेटर प्याड चाहिँ सांसदको लेटर प्याड बेग्लै हुन्छ, यहाँहरू देख्नु नै भएको छ होइन, सभामुखको लेटर प्याड बेग्लै हुन्छ। त्यो लेटर प्याडमा पत्र सङ्ख्या इत्यादि समेत उल्लेख भइकन अनि उपसभामुखलाई सम्बोधन गरिकन जो राजीनामा पत्र आएको छ, सांसदले राजीनामा दिँदाखेरि उपसभामुखलाई सम्बोधन गरेर राजीनामा दिने कहीँ व्यवस्था छैन। उपसभामुखलाई राजीनामा सम्बोधन गरेर दिने पद एउटै मात्रै हो, त्यो सभामुख हो। त्यसो भएको हुनाले त्यो सभामुखको उहाँले राजीनामा दिनुभयो, तर उहाँलाई थाहा रहेनछ कि आफैले आफैलाई निलम्बन गरेको भाषा छ। कहिले पनि राजीनामा भनेको एकचोटि दिइसकेपछि सदाकालका लागि हुन्छ, निलम्बन चाहिँ समय सीमा तोकेर हुन्छ, निष्कासन सधैँका लागि हुन्छ, तर कारवाही हो। निलम्बन पनि सर्ट टर्म कारवाही हो, तर समय तोकेर हुन्छ। समय तोकेर राजीनामा भन्ने कुरो हुँदैन। अब उहाँले आफूले आफूलाई निलम्बन, अर्को संसद चलिरहेको स्थिति हुन्थ्यो भने सांसदलाई पक्राउ गर्नु पर्दाका बखत सभामुखको अनुमति लिएर पक्राउ गर्नुपर्ने हुन्छ। आफैलाई पक्राउ गर्नु पर्दाखेरि कसैसँग अनुमति नचाहिने स्थिति भएको हुनाले उहाँले चाहिँ आफूले आफूलाई निलम्बन मात्रै गर्नुभएछ यति समयका लागि आफैले तोकेर। अब यो चाहिँ के छ भने हाम्रो संविधान बमोजिम पनि सभामुखले लिखित राजीनामा दिएमा भन्ने भइसकेपछि उहाँले लिखित रूपमा राजीनामा दिइसक्नुभयो, दिइसकेपछि अब उहाँ सदाका लागि सभामुख रहनु भएन, रहनुहुने छैन।
सरलाई मेरो प्रश्न एउटा, जस्तो अहिले चाहिँ हामीले सामान्यतः रोशनी शाहीलाई पीडित भनिरहेका छौँ, उहाँलाई चाहिँ आज बिहानको दिनदेखि होला सायद एकजना असाई र एकजना हवलदार खटाइएको छ, इन्डाइरेक्टली उहाँलाई चाहिँ हिरासत जस्तो राखिरहेको छ, सभामुखलाई चाहिँ छैन। यो चाहिँ कतिको जायज थियो सरलाई?
अब हेर्नुहोस् है त, जसलाई सबैभन्दा पहिल्यै पक्राउ गर्नु पर्थ्यो फोन प्राप्त हुने बित्तिकै राजीनामा दिने समय उपलब्ध गराउनु हुन्न थियो। पक्राउ पर्ने बित्तिकै त्यसपछि अनि उहाँको बर्खास्तगीको आफ्नै प्रक्रिया छ, त्यतातर्फ जान्थ्यो, त्योतर्फ चाहिँ नजाने। उहाँलाई चाहिँ यही हो परिबन्धमा पारेर सम्पूर्ण हिसाबले। त्यो त आज बिहानदेखि मात्रै यहाँले भन्नुभयो, जति बेला उहाँले फोन गर्नुभयो त्यसको दोस्रो सेकेन्डदेखि सुरु भइसकेको थियो, दोस्रो सेकेन्डदेखि सुरु भइसकेको थियो, त्यो हामी सबैलाई थाहा छ होइन। प्रकारान्तरमा केही इन्फर्मेसनहरू आएका छन्, त्यो भएको हुनाले त्यो त पूर्ण रूपेण तपाईँको चाहिँ उहाँ अझै पनि जान सक्नुहुन्थ्यो कि
उहाँले चाहिँ पत्रकारलाई दोषी देखाउनु भएको छ, के हुन्छ पत्रकारलाई दोषी ठहराउनुहुन्छ?
होइन? पत्रकारलाई दोषी त पत्रकारले लगेर उहाँहरूलाई एकै ठाउँमा बसाइदिया हो र
पछि त उहाँको
पत्रकारले उहाँहरूलाई एकै ठाउँमा तानेर ल्याएर जोल्ठाइदिएर अनि पछि पछि क्यामेरा लिएर पुग्यो हो र?
डनहरू खटाएर हामीले अगाडि पछाडि लगाएर सभामुखलाई अपहरण गरेर त्यहाँ पुर्याएको हो र तपाईँहरूले? अब हेर्नुहोस् त,
यहाँ जस्तो कानुनविदहरूको भूमिका के रहला? कानुनमा परिवर्तन गर्नुपर्ने कुराहरू केही छन् भने थप गर्न सक्ने सल्लाह दिन सक्नुहुन्छ?
यसमा चाहिँ कानुनी रूपमा परिवर्तन गर्नुपर्ने कुरा, कानुनी रूपमा परिवर्तन गर्नुपर्ने कुरा त हेर्नुहोस्, यो व्यवस्थै खराब छ एक नम्बर, होइन? यो लोकतन्त्रै होइन दोस्रो नम्बर। यसलाई तपाईँको क्लेप्टोक्रेसी भन्छ, चोरतन्त्र भनेको यही हो, होइन? यो प्लुटोक्रेसी धनवाद यही हो। राजनीति शास्त्रमा यहाँ डाक्टर सुरेन्द्र केसीज्यू हुनुहुन्छ, उहाँले बताउनुहुन्छ राजनीति शास्त्रमा यो अहिले नेपालमा जुन व्यवस्था छ नि यसलाई प्रजातन्त्र भन्दैन। डाक्टर साहब भन्छ र
मबोक्रेसी हो यो।
यसलाई अझ स्पष्ट भाषामा संसारभरिका विश्वविद्यालयले, मैले पढेका विषयमध्ये पोलिटिकल साइन्स पनि एउटा हो है, त्यसमा एउटा ओलिगार्की भन्ने शब्द छ, OLIGARCHY। संयोगले प्रधानमन्त्री पनि ओली हुनुहुन्छ नेपालमा, होइन? यो ओलिगार्की भनेको चाहिँ अल्पतन्त्र भन्छ, स्वल्पतन्त्र, जहाँ अल्पमत अल्पमत हारेका हारेकाहरू चाहिँ जितेको भनेर सांसद बन्छन्। एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेद्वार हुन्छन्। अस्ति के भएको थियो, 120वटा पार्टीले दर्ता गराए निर्वाचन आयोगमा, अनि हामीले इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरेको संसारभरि नै 120वटा पार्टीका लागि चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिनै बनाएर हिँड्ने रहेछ कि। जम्मा जम्मी तपाईँको 79वटा पार्टीका लागि मात्रै बनेको रहेछ, प्रयोगै हुन सकेन यति धेरै पार्टी भएर। त्यहाँ एउटा निर्वाचन क्षेत्रमा कम्तीमा 10 जना उम्मेदवार हुँदा 9वटा पार्टीले चाहिँ 9-9% भोट ल्यायो भने 81% चाहिँ हार्नेहरूलाई जान्छ, अनि जित्नेले पाउँछ जम्मा 19%। त्यो संविधानमै कहीँ पनि बहुमत ल्याउनेले जित्ने लेखेकै छैन छ र दिनेश त्रिपाठीज्यू? बहुमत ल्याउनेले जित्ने हाम्रो संविधानमा लेखेकै छैन एक शब्द पनि।
फर्स्ट पास the post भन्छ।
पहिलो हुने निर्वाचित हुने भनेको छ, first past the post election system, बडा जानी बुझिकन, किनकि यो भनेकै सधैँभरि हारेकाहरू चाहिँ जित्यौँ भनेर सांसद बनेर जाने, खासैमा बहुमत चाहिँ हार्नेहरूको हुने, जसलाई हार्ने भनिएको हुन्छ। यो आज मात्रै होइन, फेरि तपाईँले हेर्नुभयो भने 15 सालको निर्वाचनमा पनि जम्मा जम्मै 37% ल्याउनेले प्रचण्ड बहुमत प्राप्त गर्दा पनि जितेको थियो, जहाँ जम्मा 4वटा चाहिँ कम्युनिस्ट थिए। तपाईँले आएर 48 सालमा हेर्नुभयो भने पनि 36% जति ल्याउनेले जित्यो, अहिले तपाईँको 20-22% ल्याउनेले चाहिँ जितेको भनिँदैछ। यो व्यवस्था भनेकै के हो भने चुनावमा बढीभन्दा बढी खर्च गर्ने, त्यो भएको खर्च असुल उपर गर्ने, उसैले कलभर्ट बनाउने, उसैले ठेकापट्टा चलाउने, उसैले प्रहरी प्रशासन चलाउने, उसैले सरुवा बढुवा गर्ने। तर जुन व्यवस्थामा सांसदहरूले भनेको व्यवस्थापिकाले कार्यपालिका बनाउँदैन, जुन व्यवस्थामा सांसदहरू मन्त्री प्रधानमन्त्री हुँदैनन्, त्यो व्यवस्थामा यो के अरे अहिले हाम्रो महिला रोशनी, त्यो रोशनी शाहीहरू जस्तालाई सभामुखहरूले तिम्रो समायोजन मिलाइदिउँला भनेर भन्ने व्यवस्थै हुँदैन कि त्यसमा। त्यस्तो व्यवस्थामा चाहिँ सांसदहरू मन्त्री प्रधानमन्त्री बन्दैनन्, उनले कर्मचारी सर्वबडा गर्न पाउँदैनन्, उनको काम केवल गरेर संविधान कानुन लेखेर फर्किने मात्रै हुन्छ। हो, त्यस्तो व्यवस्था नेपालमा हुन्थ्यो भने यी सभामुखले ती महिलालाई म तिम्रो समायोजन मिलाइदिन्छु भनेर भन्नै पाउँदैन थियो कि। हो, त्यो भन्नै नपाउने व्यवस्था हामीलाई चाहिएन, त्यो चाहियो नि हामीलाई। भनेको यो व्यवस्था यही गर्नका लागि हो। यो व्यवस्था भनेकै चुनावमा भएको खर्च असुल पर गर्नका लागि हो। यो व्यवस्था भनेकै ठालुहरूले तपाईँको प्रकारान्तरमा कानुन व्यवस्थालाई पनि महिलालाई पनि बलात्कार गरेर अनि त्यसपछि त्यसलाई ढाकछोप गर्ने व्यवस्था हो र यसैले वैधानिकता प्राप्त गर्ने नै व्यवस्था हो यो। तपाईँ राखिरहनुहुन्छ यो ओलिगार्की स्वल्पतन्त्र, तपाईँ राखिरहनुहुन्छ सांसदहरूले यस्तै जे मन लाग्यो त्यही गर्दाखेरि वैधानिक हुने व्यवस्था, यो व्यवस्था राखिरहन्जेल त हामीले कि यसको विरुद्ध जुट्नु उठ्नु बोल्नु पर्यो, होइन भने चाहिँ सहेर बस्नु पर्यो।
गर्छ केटाहरूले।
सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, प्रोप्राइटर हरि काफ्ले।
Mobile number 9851161370। A Max Fashion Wear, a complete gents collection.